समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 7 गते मंगलबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 21 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको द्वादशी तिथिको दिन रहेको छ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा ऋतु चलिरहेको छ शिशिर ऋतु। त्यसैगरी नक्षत्र रहेको छ आजको दिनमा ज्येष्ठा नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ वृद्धि नाम गरेको योग र करण रहेको छ कौलव नाम गरेको करण आजको दिनको प्रारम्भमा। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर विदेशबाट कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 7 गते मङ्गलबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही कष्टकर रहन सक्ने देखिन्छ। सजग रहनुहोला। विशेष गरेर आफूले आँखा चिम्म गरेर विश्वास गरेका व्यक्तिहरूबाट नै केही घातको सम्भावना रहेको कारणले गर्दा आफ्नो अनावश्यक ठाउँमा धन फस्ने सम्भावना, अनावश्यक ठाउँमा समय खर्च हुने सम्भावना रहन्छ। त्यसमा सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर स्वास्थ्यमा ख्याल नपुर्याउनाले गर्दा आफ्नो शरीरमा, आफ्नो स्वास्थ्यमा अनावश्यक समस्याहरू देखिन सक्छन्। त्यसमा पनि सजग रहनुपर्ने देखिएको छ भने चोटपटकहरूको सम्भावना पनि रहने हुनाले त्यसबाट पनि सजग रहनुहोला। समग्रमा दिन सजगताको साथमा बिताउनु पर्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले दिएको प्रस्तुति अथवा हजुरले गरेको कामको प्रभाव समाजमा सकारात्मक पर्न सक्ने खालको समय रहेको छ। विशेष गरेर समाजका अन्य सदस्य अथवा पारिवारिक सदस्यहरूले हजुरको कामको खुलेर प्रशंसा गर्न सक्नेछन् भने सामाजिक क्षेत्रमा सामाजिक सबैका बीचमा सम्मानित बन्ने अवसरहरू पनि हजुरलाई मिल्न सक्नेछन्। केही गर्ने जोस जाँगर हौसला बढ्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय विशेष गरेर उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो रहने देखिन्छ। पेसा व्यवसायमा आम्दानीका मात्राहरू बढ्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्नो तर्फबाट मेहनतलाई केही बढाउनु पर्ने देखिएको छ भने प्रेमी प्रेमिका साथीभाइ मिलेर नयाँ यात्राहरू गर्ने, यात्राको साथसाथै आफ्ना कार्यहरू पनि गर्ने र केही नयाँ कुरा सिक्दै आर्जन गर्दै गर्ने अवसरहरू मिल्न सक्नेछन्। आर्थिक अवस्था केही मजबुत बन्दै जाने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना साथीभाइ, आफन्तजन अथवा दैनिक जीवनमा सङ्गत गर्नुपर्ने व्यक्तिहरूको साथबाट केही हौसलाहरू पाइने, त्यसै गरी केही सङ्गतबाट केही कुराहरू सिक्ने अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। आफूमा भएका कमजोरीहरू हटाएर केही शक्तिशाली बनेर अगाडि बढ्ने समय रहेको छ भने वाद विवाद, तर्क वितर्कहरूमा हजुरका विचारको विजय हुन सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना प्रिय व्यक्ति अथवा नजिकका व्यक्तित्वजनहरूसँग आफ्ना सानो स्वार्थको कारणले गर्दा सम्बन्ध बिग्रिन सक्ने सम्भावना रहन्छ, त्यसमा विशेष सजग रहनुहोला। त्यसै गरी काम गर्ने क्षेत्र होस्, पेसा व्यवसायको क्षेत्र अथवा दैनिक जीवनको क्षेत्रमा यत्रतत्र झगडाहरूले सताउन सक्ने, सम्बन्धहरू बिग्रन सक्ने सम्भावना रहेको कारणले गर्दा सकेसम्म कसैसँग नमिठो नबोल्ने, मिठो बोलेर अगाडि बढ्ने, आफ्ना भन्दा अरूका विचारलाई सम्मान गरेर अगाडि बढेको खण्डमा राम्रो हुनेछ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विभिन्न धार्मिक, आध्यात्मिक एवं मनोरञ्जनात्मक कार्यकलाप, क्रियाकलापहरूमा सरिक रहने, त्यता काम गर्ने, त्यसै गरी कामको माध्यमबाट धन आर्जनका बाटाहरू पनि खुलाउँदै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्नो मेहनत, आफ्नो परिश्रमको राम्रो कदर हुन सक्ने दिन आज रहेको छ भने विगतमा भइरहेका खर्चका मात्राहरू केही घटेर जाने सम्भावना हजुरका लागि रहन्छ। आर्थिक अवस्था केही मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले धेरै समयदेखि आँटेर, सोचेर, ताकेर बसेका केही महत्त्वपूर्ण काम बन्न सक्ने खालको समय हजुरका लागि रहेको छ। टाढाका आफन्तजन, टाढाका व्यक्तित्वहरू अथवा टाढाका कुनै वस्तुहरूबाट, संस्थाहरूबाट हजुरका लागि राम्रा शुभ खबरहरू आजको दिनमा प्राप्त हुन सक्नेछन् भने आफूले आँटेको महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता छाउन सक्नेछ। वरिपरिका आफन्तजन, साथीभाइहरूले हजुरलाई साथ अझै थप्दै जान सक्ने खालको समय रहेको छ। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न सभा समारोहहरूमा सरिक रहने अवसर हजुरलाई आजको दिनमा मिल्ने देखिन्छ भने मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। आफ्नो आफन्तजन अथवा आफ्नै विषयमा पनि केही नयाँ शुभ खबरहरू प्राप्त हुनेछन्। केही नयाँ जोस जाँगरहरू बढ्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ, सजग रहनुहोला। विशेष गरेर आफूले बोलीमा विचार पुर्याउन नसक्नाले गर्दा अनेक अनावश्यक ठाउँमा पैसा र धन, त्यसै गरी समय खर्च हुन सक्नेछ, त्यसमा विशेष सजग रहनुहोला। आफ्नो शरीरमा केही चोटपटकहरू लाग्न सक्ने त्यस्तो सम्भावना पनि रहेको छ, त्यसको लागि पनि सजग रहनुपर्ने देखिएको छ भने आफ्ना बहुमूल्य वस्तुहरू हराउने, टुट्ने फुट्ने हुन सक्छन्, त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरका पति पत्नी अथवा प्रेमी प्रेमिका अथवा बुवा मुवासँगको सहकार्यको माध्यमबाट विभिन्न कामहरू सम्पादन गर्ने अवसर मिल्नेछ भने हजुरको आर्थिक क्षेत्रमा पनि राम्रो उन्नति हुन सक्ने खालको समय आज रहेको छ। आफ्नो मेहनत, साथीभाइको सहयोग अथवा आफन्तजनको सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन् भने आर्थिक आगमनको मात्रा केही बढ्दै जाने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय केही महत्त्वपूर्ण साबित रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले धेरै समयदेखि सोचेर बसेको केही महत्त्वपूर्ण कार्य गर्ने अवसर आजको दिनमा प्राप्त हुन सक्नेछ। नयाँ नयाँ कार्यहरू गर्ने जिम्मेवारीहरू हातमा आइलाग्न सक्नेछन् भने मनमा छुट्टै प्रकारको उत्साह बढेर जान सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्दमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विगतका भोगाई अथवा विगतका अनुभवहरूले राम्रो पाठ आजको दिनमा सिकाउन सक्ने खालको समय रहेको छ भने विभिन्न धार्मिक क्रियाकलापहरूमा हजुरको मन जान सक्ने खालको दिन आज रहेको छ। मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्नेछ भने पारिवारिक सम्बन्धहरू बिग्रिएका छन् भने पनि आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा सुमधुर बन्न सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर, त्यसैगरी सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 2:45 लिएर 4:03 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने आदि गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:57 देखि लिएर 8:15 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 8:15 देखि लिएर 9:33 जाँदासम्म उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 9:33 देखि लिएर 10:51 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 10:51 देखि लिएर 12:09 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 12:09 देखि लिएर 1:27 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 1:27 देखि लिएर 2:45 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 2:45 देखि लिएर 4:03 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 4:03 देखि लिएर 5:20 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला पार्नुहोला, त्यो सम्भव नभए लाभ बेला पार्नुहोला, त्यो पनि सम्भव नभए शुभ बेला पार्नुहोला। आफ्ना गतिशील व्यापार व्यवसायहरू छन्, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।